चलचित्र निर्देशक तथा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य दिनेश लिङ्देन हुनुहुन्छ। दिनेशजी नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद। धन्यवाद। फेरि पनि अहिलेसम्म ठिकै छु।
आरामै हुनुहुन्छ तपाईँ? नेपाली राजनीतिले तपाईँहरूको चलचित्र क्षेत्रलाई पनि छोयो होइन? त्यहाँ कलाकारहरू त कता कता हानाहानै भएछन् नि, कुटाकुटै भएछन्, के हो यो?
त्यो कलाकार सङ्घको तपाईँले कुरा गर्नुभयो, म त्यहीँ थिएँ।
हो,
त्यो अलिकति त्यस्तो त्यो मिसअन्डरस्ट्यान्डिङ भयो क्या त्यहाँ, हानाहान भएन, त्यो स्थिति त्यस्तो भयो त्यहाँ।
हानाहानै परेछ नि त।
अब केही साथीहरू जहीँ पनि त्यो उच्छृङ्खल भइहाल्छन्, त्यो गलत बुझाइ भयो होइन। वास्तवमा त्यो थिएन, एकअर्का बिचको आरोप प्रत्यारोप थियो। त्यसलाई चाहिँ अब त्यहाँ बिचमा कसैले खेल्न खोज्दाखेरि अलिकति पुलिसहरू आइदियो अनि त्यो स्थिति त्यो भन्यो। म त्यहीँ थिएँ कलाकार सङ्घको चुनावमा हो
गोदे भनेर रोइरहेको थियो त केही कलाकार त।
होइन। अब त्यो यस्तो हुन्छ नि, अब रुन्छन् कराउँछन्, अब त्यो कलाकारमा अलिअलि त्यो खुबी हुनु पनि पर्छ।
नेपाली राजनीतिले कुनै पनि क्षेत्रलाई नछोड्ने भए, जस्तै अब चलचित्र क्षेत्रलाई त समाजको ऐना भनिन्छ, त्यो ऐनामा पनि अहिले चित्र चाहिँ सिंहदरबार जलेको, अनि त्यो हुन्छ नि सडक जाम भएको, अनि चाहिँ तपाईँको सर्वोच्च अदालत जलेको, खरानी ग्याङहरूले नै त्यो क्षेत्रलाई पनि फेरि खरानी बनाउन आँटे कि भनेर आशंका गर्दैछन् क्या बजारतिर,
त्यस्तो हुँदैन। सिनेमा भनेको एउटा व्यावसायिक पाटो हो, एउटा व्यावसायिक सेक्टर हो होइन। त्यहाँ अब राजनीति भनेको राजनीति कुनै पनि पार्टी राजनीतिमा आस्था राखेको विचार राखेका मान्छे त्यहाँ हुन्छन्, त्यो स्वाभाविकले सबै होइन, एकाध मान्छे हुन्छन्।
कुटाकुटै गर्ने गरी।
अब त्यस्तो त होइन, त्यो कुटाकुट हानाहान भनाभन भनेको त कुनै पनि समाजमा हुन्छ क्या, त्यो त ठुलो इस्यु होइन। तर राजनीतिले छोयो नि भन्ने कुराहरूमा चाहिँ राजनीति तरङ्ग भनेको जहीँ पनि हुन्छ क्या। र अहिलेका चाहिँ अहिलेको यो परिप्रेक्ष्यमा कुनै पनि सेक्टरमा विभिन्न व्यक्तित्वहरूमा त्यो चेतना हुन्छ र त्यो उनीहरूले त्यो खालको चाहिँ एउटा हैसियत राख्छन् पनि राजनीतिसँग, पार्टीसँग होइन। जहाँसम्म खरानी भन्ने कुरो चाहिँ अब म त्यो जसले भन्यो उसलाई चाहिँ अलिकति व्याख्या गर्न लाउनु होला, त्यस्तो इम्प्याक्ट त्यहाँ छैन होइन। एउटा विशुद्ध एउटा व्यवसाय सेक्टर चाहिँ अगाडि बढिराखेको छ। नजिक रहने कुरा राजनीतिसँग त त्यो रहन्छ नै फेरि।
सिनेमाको कुरा गर्दै गर्दाखेरि सिनेमाकर्मीहरू अन्यायमा परिरहेछन् होइन? कुनै कुनै सिनेमाले नागरिकहरूलाई अन्याय गरिरहेको छ, जस्तै लाली बजार भन्ने एउटा चलचित्रले त्यो एउटा वादी समुदायलाई कतै न कतै असर गरेको दृश्यहरू हामीले सुन्न पाउँछौँ होइन? तपाईँ निर्देशक पनि हुनुहुन्छ, चलचित्रकर्मी नै तपाईँ हुनुहुन्छ होइन? तपाईँहरूलाई जे पाए त्यही, जे मन लाग्यो त्यो, तपाईँहरूलाई चाहिँ त्यो जहाँसुकैको कथा उठाएर मान्छेलाई गलत भाष्य सिर्जना गर्ने गरी, मान्छेको भावनामा चोट पुग्ने गरी, समुदायलाई नै आक्रमण गर्ने गरी कथाहरू बुन्दाखेरि आनन्द आउने हो कि यो चाहिँ यसो गर्दा चाहिँ पैसा कमाइन्छ भन्ने हो कि के हो यो?
होइन, त्यस्तो त होइन। विषय उठान गर्ने हो, कुनै पनि विषयलाई चाहिँ अब राम्रो बनाएर त्यसलाई चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्ने हो। सिनेमा मात्रै होइन, सिर्जनाका कुराहरूमा जहीँ पनि लेखहरू भए, जस्तै कविता, किताबहरू, अब कथाहरू, यो भनेको त एउटा सिर्जना हो होइन, क्रिएटरले गर्ने कुरा हो। त्यसलाई त यथार्थपरक हुन्छ, कोही काल्पनिक हुन्छन्। अब यथार्थपरक विषयलाई ल्याउँदाखेरि अब काहीँ चाहिँ कमजोर हुन्छ, चुकिन्छ पनि। जस्तै लाली बजारको सवालमा चाहिँ उहाँ अब निर्माण पक्ष अलिकति चुक्यो, त्यो समुदायसँग, त्यहाँ समुदायसँग सम्बन्धित संस्थाहरूसँग बसेर, सङ्घ संस्थाहरूसँग बसेर कथावस्तुलाई चाहिँ यसरी हामी प्रेजेन्टेसन हाम्रो यो चाहिँ स्क्रिनिङमा पुग्दाखेरि यो हुन्छ भनेर बसेर सायद उहाँहरू त्यो एउटा छलफलमा जुट्नु भएन होला जस्तो मलाई लाग्छ। नभए जुटिसकेको भए त अब अवरोध आउँदैन थियो।
कि त्यो चाहिँ फन्डा जस्तै पैसा दिएर पनि त्यो फन्डा गरिन्छ भन्छ होइन?
अनि त्यो
निर्देशक र निर्माताहरूको टिम चाहिँ कसरी चाहिँ फन्डा बचाउने, पपुलारिटी कसरी कमाउने, यो चाहिँ पब्लिक एउटा के भन्छ त्यो पब्लिकलाई कसरी चाहिँ मेनुपुलेट गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित हुन्छन् अरे क्या निर्माता निर्देशकहरू।
कहिले कहिले होइन, त्यो आन्तरिक
त्यो लाली बजारले पनि कतै न कतै त्यो गरे हो कि?
त्यो चाहिँ मलाई प्रुफ मसँग छैन। अब तपाईँले भने जस्तो
त्यति भए चाहिँ प्रोपोगान्डा भयो, प्रचार प्रसार गर्नलाई त्यो लाखौँ रुपियाँ खर्च, दसौँ लाख खर्च हुन्थ्यो त्यो विभिन्न ब्यानर, होर्डिङ, डिजिटल पेपर सबै मिडियालाई गर्दै गर्दा दसौँ लाख खर्च गर्नु पर्थ्यो, प्रमोसनको लागि दसौँ लाख खर्च हुन्थ्यो। एउटा मान्छेलाई 10 लाख दियो, ल तिमी प्रोपोगान्डा गर है भन्यो, माइती घरमा चाहिँ यसो प्ले कार्ड लियो होइन?
तर होइन, विज्ञापनका सवालमा जस्तै अब तपाईँले भनेको त्यो एउटा विज्ञापन एडभर्टाइजिङमा सिनेमा चल्नुभन्दा अगाडि कुनै पनि चाहिँ व्यवसायमा त्यो विज्ञापन रहन्छ नै। तर विज्ञापन गर्ने गर्दैमा भन्दा अघि तपाईँले भने जस्तो व्यवसाय गर्दै गर्दामा चाहिँ कसैको चाहिँ विचार, आस्था, कोही समुदाय होइन, कोही क्षेत्रलाई उनका चाहिँ भावनामाथि खलल पुग्ने खालका गतिविधि गर्नु भएन नि त। त्यो अहिले जुन तपाईँले भनेको विज्ञापन जुन त्यो तौर तरिका अपनाइन्छ त्यो पनि गलत हो। र तपाईँले भने जस्तो कुनै विषय बनाउँदै गर्दाखेरि त्यो विषय उप चाहिँ रहेर फिल्महरू बनाउँदै गर्दा त्यहाँ पनि चाहिँ नकारात्मक खालका चाहिँ भोलि चाहिँ टिका टिप्पणी खालका चाहिँ अब वातावरणहरू आउने अवस्था बन्यो भने त त्यो पनि बेठिक हो। त्यसो भएकोले गर्दाखेरि बनाउँदा होस् या व्यवसाय गर्दा होस् होइन, कुनै सिनेमा निर्माण गर्दा होस् या विज्ञापन चाहिँ प्रचार प्रसारका सामग्रीहरू जुटाउँदै गर्दा होस्, कसैलाई पनि असर गर्ने खालका अथवा नकारात्मक खालका चाहिँ हुनु भएन, समाजलाई चाहिँ नकारात्मक चाहिँ प्रभाव जाने खालका चाहिँ त्यो प्रस्तुति शैली हुनु भएन होइन। त्यो हामी निवेदन त्यही गर्छौँ। कसैले गर्छ भने त्यसको भागीदार उही हुन्छ, उही दण्डित हुन्छ। तपाईँले अघि भने जस्तो त्यो हुन्छ पनि। फेरि सिनेमा चलाउने बेलामा कुनै कुनै खालको फन्डा चाहिँ अगाडि गर्ने हुन्छ। तर लाली बजारको सवालमा जो अहिले भयो घटना र चाहिँ पीडित पक्षहरू चाहिँ अदालतमा गयो, अहिले सर्वोच्चसम्म त्यो केस गएको छ होइन, सिनेमा चलिसक्यो, सिनेमाले अब चाहिँ पैसा कलेक्सन गरिसकेको छ, गर्दैछ है, केही हलमा सिनेमा अझै पनि स्टिल चल्दैछ। अब त्यो त उहाँहरू बिचको कुरा रह्यो, त्यहाँ काम के मिलेन, के गर्नुभयो त्यो त सबै त हामीसँग प्रमाण हामीसँग छैन, हामीसँग प्रमाण त छैन, प्रमाण त हामीसँग छैन।
पैसा चाहिँ पैसा कमाइहालौँ, त्यो मुद्दा भनेको चाहिँ लड्दै गरौँला भन्ने होला नि निर्माता निर्देशक टिमलाई।
तर यथार्थ रूपमा हामी चाहिँ कहाँ गयौँ भने, यथार्थ रूपमा चाहिँ के गर्यौँ भने अब वादी समुदायमाथि चाहिँ अब उहाँहरूले जुन एक खालको चाहिँ खलल पुग्ने खालको, उहाँहरूको चाहिँ भावनामा चाहिँ चोट पुग्ने खालको गरी चाहिँ फिल्म बन्यो भनेर उहाँहरू चाहिँ अब अदालतमा पुग्नुभयो, सुनवाईको इन्तजारमा हुनुहुन्छ चाहिँ होइन।
चलचित्रले कमाइरहेछ यता बोराका बोरा, 4 दिनमा 4 करोड कति, 4.5 करोड कति कमाए अरे भन्ने।
उच्च अदालतले फैसला गरिकन पैसा कमायो, त्यही त। अब त्यो फन्डा थियो त्यस्तै खालको चाहिँ अब चाहिँ उहाँहरूको एउटा चाहिँ तयारीमा होइन नाटकीय ढङ्गले आउनुभएको थियो भने त्यसमा उहाँहरू पनि कुनै दिन त्यसको चाहिँ भागीदार बन्नुहुन्छ, समाजले होइन त्यसलाई चाहिँ मूल्याङ्कन गर्छ। तर वास्तविक त्यस्तो थियो भने अब उहाँहरू दुई पक्ष बिचमा मेलमिलाप हुनुपर्छ। साँच्चै नै अब त्यो वादी समुदायप्रति चोट पुगेको छ भने त्यसमा मलम लाउने काम चाहिँ निर्माण पक्षले गर्नुपर्छ।
यतिखेर म तपाईँलाई नेपाली राजनीतितिर लिएर जान्छु।
ओके।
नेपाली राजनीतिका कुराहरू हामीले गर्दै गर्दाखेरि नेपाली राजनीति चाहिँ कतै न कतै फरक डिरेक्सनमा गइरहेको भन्ने यथास्थितिमा रहेका शक्तिहरूले चाहिँ आरोप लगाइरहेछन् क्या। तपाईँ कलाकार, तपाईँको प्रधानमन्त्री कलाकार, तपाईँको प्रतिपक्ष बेन्चमा सबैभन्दा खरो स्वरमा बोल्ने पनि कलाकार होइन? बालेन्द्र शाह कलाकार, हर्क साम्पाङ कलाकार, तपाईँ पनि कलाकार। तपाईँ कलाकारहरूको हातमा देश छ, अनि हामी दर्शकहरू चाहिँ तपाईँहरूको त्यो संसदभित्रको तपाईँहरूका दलहरूले गर्ने त्यो नाटक मञ्चन हेरेर हामीले ताली पिट्नु कि रुनु कि कराउनु कि के गर्नुपर्ने हो हामी आम जनता चाहिँ?
अनि योभन्दा अगाडिको संसदीय अभ्यासहरू चाहिँ कस्तो थियो? त्यो हिजोको चाहिँ हङ पार्लिमेन्ट हुँदाखेरि कस्तो थियो स्थिति? त्यो त छैन नि, मैले भनेको त्यो छैन नि विगतको जस्तो।
हिजोकोले आज खायो हामी पनि खाइदिइहालौँ भन्न त मिलेन होला नि त।
अनि प्रधानमन्त्री मेरो मात्रै होइन कि हामी सबैको हो क्या। कलाकार हुँदैमा चाहिँ कलाकारको मात्रै हुँदैन कि।
होइन, पेसागत त एउटै हो नि त।
मेरो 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 मामा प्रधानमन्त्री भयो भने मेरो मामा मेरो मात्रै प्रधानमन्त्री हुँदैन नि, सबैको प्रधानमन्त्री हो, सम्बन्धले होला होला।
कलाकार त फेरि पनि कलाकार हो नि त।
तर जुन मञ्चन भन्नुभयो नि अब त्यो होइन। अब संसदीय अभ्यास र अब संसदमा त्यो जे त्यो त्यही नै हो अब होइन। यो चाहिँ अब बहुदलमा आधारित जुन चाहिँ जुन जुन मुलुकमा चाहिँ नि त्यो खालको चाहिँ अभ्यास भएर आएको हुन्छ सदन है, यहाँ हुन्छ त्यस्तो। दुईवटा मात्रै पार्टी विश्वमा धेरै जसो त दुईवटा मात्रै पार्टी हुन्छन्, अरूको त न्यून अस्तित्व हुन्छ है। विशेष गरी सङ्घको चाहिँ नि अब सदनमा होइन, प्रादेशिकहरूमा स्टेटमा चाहिँ फेरि विभिन्न साना पार्टीको पनि उपस्थिति रहेको हुन्छ। अब यो मुलुक हाम्रो नेपालको कन्टेक्स्टमा त पहिले हेर्दा अहिले धेरै सुधार भएको हो। प्राय प्राय अब चाहिँ अब बहुमतको चाहिँ पहिलो कुरो सुधार अहिले बहुमतको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उसको चाहिँ एउटा आफ्नो चाहिँ सरकार बनेको छ, उसले जे चाह्यो त्यो हुन्छ।
के के सुधार भएको देख्नुहुन्छ तपाईँ?
यसको मतलब यो होइन कि उसले चाहिँ मनपरी गर्न पाउँछ भन्ने होइन।
मनपरी गरिरहेछ, के गर्नुभयो तपाईँहरूले?
मुलुकको लागि, जनताको लागि
यहाँ मनपरी गरिरहेछ, यहाँ जनताको घर भत्काएको छ, मान्छे मारिरहेछ, रोइरहेका छन्, विद्यार्थीहरू पढ्न नपाएर प्लस टूको एक्जाम दिन नपाएर डिप्रेसनमा छन् हो, सुत्केरी महिलाहरूको हालत त्यस्तै छ, विभिन्न अप्ठ्यारो परिस्थिति।
होइन। मैले पुरै पुरै पुरै
तपाईँहरूले के गर्नुभयो?
भने त्यो चाहिँ अब तपाईँले जुन अहिले चाहिँ अब सुकुम्बासीको सवालमा भन्नुभयो,
त्यति मात्रै होइन, इन्डियाले चिनी अघोषित नाकाबन्दी जस्तो गरिसक्यो क्या। विभिन्न एक दुईवटा फ्ल्यास गरिएका एक दुईवटा विषयहरू छन्, त्यो बाहेकका धेरै विषयहरूमा इन्डिया रिजर्भ भइसक्यो। नेपालको त्यो झापा, इलाम, पाँचथर त्यो क्षेत्रमा टिपिएको र वा त्यहाँबाट उत्पादन भएको चियाको पातलाई चाहिँ निर्यात बन्द गरिसक्यो, रोकिसक्यो होइन?
पहिले
तपाईँहरूले के गर्नुभयो? सरकारले त जे मन लाग्यो त्यो गरिरहेको छ त।
सरकारी अब त्यो हामीले गर्ने भन्दा पनि अब त्यो अब मेरो पार्टीको सरकार होइन पहिलो कुरो, तर बहुमतको सरकार एउटै पार्टीले होइन दुई तिहाई बहुमत ल्याएर, लगभग दुई तिहाई नै भनौँ, दुई तिहाई बहुमत ल्याएर पार्टी निर्माण गरेको छ।
प्रश्न त उठाउनु पर्यो होला नि त।
यो पक्ष भनेको पहिलो कुरा हामी सम्पूर्ण नेपाली नागरिकको लागि, यो मुलुकको लागि राम्रो पक्ष हो। काम गर्ने शैलीमा मैले त सबै ठिक, सबै ठिक भने नाकाबन्दी होइन, विदेशी त्यो त अब भू राजनीतिको कुरा हुन्छ होइन, कूटनीतिक तवरको चाहिँ छलफल हुन्छ, राष्ट्रिय स्तरको बहस हुन्छ होइन।
ए भनेपछि नाकाबन्दी लाउन नेपाली जनताको लागि राम्रो भन्ने हो तपाईँको तर्क? अघोषित।
त्यो भयो अब मन्त्रीहरूको चाहिँ क्याबिनेट, अब चाहिँ प्रधानमन्त्री समकक्षीहरूसँग छलफल होला है, त्यो राष्ट्रिय इस्यु हो। तर सबै कुरा चाहिँ अब निर्यात आयात भन्ने कुरो त अब पारवान सन्धिसँग सम्झौताका कुराहरू पनि हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनकोसँग कुराहरू भोलि चाहिँ मेल खाने कुरा मेल नखाने कुराहरू हुन्छ। अब हाम्रो आग्रह के हो भने हामीले निर्यात बढी गर्ने नै हो, आयात कम गर्ने नै हो होइन, किनभने उत्पादन हामीसँग प्रशस्त छ, सम्भावना छ
तपाईँको चियाको पातै बन्द गरिसक्यो, तपाईँ के निर्यात गर्नुहुन्छ अरू?
होइन।
यहाँबाट त्यो सप्तकोशी थुनेर ढोका खोल्दै पानी निर्यात गरे मात्रै हो।
अब त्यसको होइन, त्यो मैले अघि भने नि, त्यसका चाहिँ अब विदेशी कूटनीतिक तवरका चाहिँ छलफल हुन्छन्, व्यावसायिक अब चाहिँ पारवान सन्धिका कुराहरू हुन्छन्, त्यो कहाँनिर कुरो केही नमिल्या होला, त्यो राष्ट्रिय स्तरको कुराहरू चाहिँ रहिरहन्छ, अन्तर्राष्ट्रिय स्तरको बजार व्यवस्थापन होइन, अब त्यो कहाँ के मिलेन, तर त्यही सबै कुरो त्यही नै जटिलता अहिले ल्याइसकेको आइसकेको अवस्था त होइन नि त। हामी सबैभन्दा पहिलो कुरो के भने यो मुलुकमा अमन चयन, सुशासन, शान्ति व्यवस्था भयो भएन होइन, मुलुक विकासतिर चाहिँ उन्मुख भयो भएन, सरकार विकास गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगारको बाटोमा उन्मुख भयो भएन, हिजो विकृति भएका हिजोका कुरीतिहरूलाई व्यथितिहरूलाई अन्त्य गर्न लागेको छ कि छैन भन्ने कुरो पहिले हामीबाट सुरु गर्नु पर्यो क्या। हाम्रा साना साना कुराहरू, हाम्रा साना साना समस्याहरूलाई सम्बोधन भएको छ कि छैन। अब कुरो चाहिँ ठुल्ठुलो गरिदिने होइन। तपाईँको ल निर्यात भयो, मैले माने निर्यात भयो, हामीले दुई चार ठाउँ गरेका हाम्रो निर्यात भयो, तर हामी निर्यात गर्ने, हाम्रो चाहिँ उत्पादन गर्ने अवस्था कस्तो छ त? हामीले रोजगार पाएको छौँ कि छैनौँ? हाम्रो त कृषि प्रधान देश भनिएको छ, कृषिमै जोडिन हाम्रो चाहिँ कल कारखाना उद्योग छैन। यहाँ भनेको मुख्य प्रायोरिटी भनेको कृषि नै हो। कृषिमा श्रमजीवी अब जति पनि कृषकहरूलाई चाहिँ त्यो अवसर छ कि छैन, त्यो अवस्था छ कि छैन, त्यसको निमित्त जनसङ्ख्या के छ त, अवस्था के छ त, गाउँदेखि लिएर सहरसम्मको चाहिँ अब नेपाली जनसङ्ख्याहरूको चाहिँ जनमानस्थिति कस्तो अवस्थामा पुगेको छ, त्यो कुराहरूको मुख्य विषय रह्यो नि त है। पहिलो कुरा उत्पादन हुनु पऱ्यो नि, उत्पादनमा जोड्न जोडाउनको निम्ति सरकारको पहल कस्तो छ? आज सबैभन्दा बढी चाहिँ अब यो विदेशमा चाहिँ पलायन हुन्छ भने यो मुलुक पनि एउटा पर्छ टप 10 भित्र कन्ट्रीमा होइन। त्यसो भएकोले चाहिँ नागरिकहरू यही देशमा रहेर उत्पादनमा जोडिन खोजिराखेको छ कि छैनन्?
कलाकारहरू जुन जुन देशमा राष्ट्र प्रमुख भयो त्यहाँ चाहिँ एक किसिमको आतङ्क छ भनेर भन्छन् क्या। जस्तै युक्रेनको कुरा गरौँ, अनि अन्य केही मुलुकहरू छन्, तर ताजा भग्नावशेषै भएको देश, पारिएको देश चाहिँ युक्रेन। नेपालमा कुन देशले कहिले कताबाट बम खसाल्छ होला, के अनुमान गर्न सक्नुहुन्छ त?
त्यस्तो हुँदैन कि यो अब चाहिँ तपाईँको चाहिँ त्यो अवस्था, त्यो भनेको हिजो भनेको युक्रेन भनेको तपाईँको रसियासँगको रसियाको इतिहास तपाईँले अब वर्षौँ 200-300 वर्ष अगाडिदेखिको होइन, सोभियत सङ्घभन्दा सोभियत सङ्घ
किनभने यहाँ त यो कलाकारहरूको त भरै नहुने भयो नि त। यहाँ पनि न्यु खोजिरहेछन्, उत्तरतिरको चिनलाई पनि आँखा देखाइरहेको, तलतिरको भारतलाई पनि आँखा देखाइरहेको होइन।
पहिलो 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 First world war, second world war, अनि त्यहाँ सोभियत सङ्घ, त्योभन्दा अगाडिको जारहरूको अनि त्योसँग जोडिएका कुरा, त्यसको त्यहाँको भू राजनीति त्यो बेग्लै हो क्या। त्यहाँको कलाकारको समस्या होइन क्या, त्यहाँको भू राजनीतिको समस्या, त्यहाँको राजनीति र त्यहाँको चाहिँ जो छिमेकी त्यो नजिक रहेका चाहिँ छिमेकीसँगको त्यो राष्ट्रको समस्या हो है, त्यो मुलुकको समस्या हो, त्यो कलाकार भएर भएको होइन। युक्रेनको चाहिँ एउटा कमेडियन कलाकार त्यहाँको राष्ट्रपति भएर चाहिँ त्यो समस्या आएको होइन।
कूटनीति भन्ने पनि जान्नुपर्छ होला नि त।
होइन, कूटनीति तपाईँको भू राजनीति भन्ने कुरो त
हाम्रो प्रधानमन्त्रीले सुन्नुहोस् है, तपाईँ र मेरो प्रधानमन्त्रीले सबै कूटनीतिज्ञहरूलाई आँखा देखाइरहेको, भारतले आफ्नो खालको नजानिदो पाराले नेपाललाई बाइकट गर्न थालिसकेको छ। चिनको कुरा त्यस्तै छ, चिनले बोल्दैन तर उसले गर्छ होइन। भारतसँग चाहिँ खुल्ला, हाम्रो खुल्ला सिमाना भएको केही केही कुरा प्रभाव देखिहालिन्छ होइन। अनि तपाईँ र मैले चुनेर पठाएको हाम्रो प्रधानमन्त्री बालुवाटारमा छन् कि सिंहदरबारमा छन् कि कहाँ छन्?
त्यो त कमजोरी हो नि त उहाँको, त्यो त
सुन्नुहोस् न, कहाँ छन् अत्तो पत्तो छैन। तपाईँ प्रतिपक्ष दलका नेताहरूको कुरा हेर्ने हो भने आफ्नै सांसदहरूलाई उहाँले बाल दिनुहुन्न, जाबो हर्क साम्पाङ वा कि अन्य केही आङदेम्बे साङदेम्बेलाई त धुलो कपालको एउटा रङ पनि गर्नुहुन्न।
त्यो उहाँको समस्या हो, त्यो उहाँको समस्या, त्यो रासपाको समस्या होइन।
के भइरहेछ भन्नुहोस् त? देश ब्ल्याक होलमा गएको जस्तो लाग्दैन तपाईँलाई? अँध्यारो सुरुङभित्र देश प्रवेश गरेको जस्तो लाग्दैन दिनेशजी?
होइन चाहिँ बालेन्द्र शाह मात्रै हुनुहुन्छ र यो देशमा लिडर, रासपा मात्रै छ र पार्टी
प्रधानमन्त्री त उहाँ हो।
हुनु परिस्थिति आयो भने उहाँले उहाँको ठेक्का हो र उहाँ मात्रै रहने हो र उहाँले समस्या ल्याउँदा पनि हामी नेपाली जनता, अन्य दल, अरू अन्य चाहिँ जति पनि चाहिँ बुद्धिजीवीहरू, यो देशका कर्मचारी सबै समाजसेवी होइन, सबै चाहिँ चुप रहेर बस्ने अनि उहाँले जे गर्यो त्यही गरेर चाहिँ मौन बस्छन् होला र भने के त्यस्तो हुन्छ र?
खोइ त तपाईँहरू यत्रो भइसक्यो, देश विध्वंस अवस्थामा छ, पेट्रोलियम पदार्थको मूल्यले आकाश छोएको छ, खाद्यान्नको मूल्य त्यति नै आकाशिएको छ, होइन?
प्रक्रिया हुन्छ नि त, संसद छ, त्यसको बचाउ त हामीले कहाँ गरेका छौँ त? त्यही भएन भने त हाम्रो चाहिँ हाम्रो सदनमा हाम्रो पार्टीका चाहिँ माननीयज्यूहरूले, हाम्रो चाहिँ पार्टी अध्यक्षज्यू लगायतका माननीयज्यूहरूले चाहिँ प्लेकार्ड लिएरै बस्नु भएको छ त होइन। अब बोलेको सुनेन, देखाउनु पनि पर्ने भयो। अब देखाउँदा पनि भएन भने अब घचघच्याउने सडकबाट हुन्छ, अब सदनबाट पनि हो होइन। उहाँ अब सरकारलाई घचघच्याउने चाहिँ जुन एउटा त विधि प्रक्रिया त हुन्छ नि त, फेरि अराजक ढङ्गले बम पड्काएर चाहिँ युद्ध गरेर त हुँदैन होला नि त।
तर त्यो शैली तपाईँहरूले गरिरहेको विरोधको शैलीलाई पनि मान्छेहरूले वा
रासोपाले मन पराउँदैन।
रासोपा समर्थकले चाहिँ के भन्यो भने यो चर्चामा आउनलाई फन्डा गरेको, जम्मा 5 जना सांसदले त्यो के हुन्छ यत्रो 182 सिटे रासोपालाई के हुन्छ?
1982तिर अहिले विश्वको चाहिँ सबैभन्दा बढी सांसद भएको चाहिँ नि होइन सदन इन्डियाको 1982तिर दुईवटा थियो कि जम्मा सांसद है। अहिले विश्वमा सबैभन्दा बढी चाहिँ नि प्रतिनिधि सभामा सदस्य चाहिँ मान्य भएका चाहिँ सदन भएर कहलिएको भाजपा। अब पाँचवटा भयो भनेर अब त्यो व्याख्या गर्नेहरू अब त्यो अर्धचेत भएकाहरूको चाहिँ म कुरो खासै गर्दिनँ। तर बालेन्द्र शाहको मात्रै यो देश होइन के, तपाईँ हामी सबैको हो। हामी विधि प्रक्रियाबाट उहाँले जनताका समस्यालाई अनुमोदन गर्नुपर्छ। जनताको समस्या भनेको कहाँ हाम्रो सुनवाई हुन्छ, कहाँ त्यो आवाज उठ्छ भन्दा सदनमा, किनभने जनताका प्रतिनिधि त्यहाँ छन्। लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा प्रतिनिधित्व गरेर जाने प्रतिनिधि सभाका सांसदहरू नै हुन् नि भनेको सोझै हामी जनताको अन्डरमा हुन्छ शासन, अथवा हामी हो के सार्वभौम सत्ता सम्पन्न भनेको त्यही होला नि त। अनि बालेन्द्र शाह त एउटा व्यक्ति, हामीले मान्दा प्रधानमन्त्री। विधि प्रक्रियाले भोलि चाहिँ हरेक कुराले उहाँ पन्छिँदै जाने, पछाडि हट्दै जाने, राष्ट्र अन्तर्राष्ट्रिय स्तरबाट सबैबाट आलोचना आउँदै गइसकेपछि, फेलियर हुँदै गइसकेपछि के हुन्छ त भन्दाखेरि मधुरो होइन। त्यसले गर्दाखेरि समस्या त्यसले हामीलाई सिद्ध्याउँदैन, उहाँहरूलाई सिद्ध्याउने हो। प्रधानमन्त्री आफैलाई, स्वयंलाई, पार्टीलाई, उहाँको पार्टीलाई, सबैलाई सखाप गर्ने त्यो उहाँले आफैलाई भाइरस निम्त्याउँदै हुनुहुन्छ। समस्या हाम्रो होइन, समस्या त हामीलाई परेको छ, पर्छ नै होइन। त्यसो भएकोले मैले मेरो पार्टीलाई मात्रै बचाउ गर्न खोजेको होइन। मैले बोल्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यसको खिलाफमा बोल्दैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट बहुमतबाट आएको प्रधानमन्त्री र त्यो क्याबिनेटलाई हामीले चाहिँ भन्ने हो। तपाईँले पनि भन्ने हो, मैले पनि भन्ने हो, श्रम संस्कृति पार्टीले मात्रै भन्दैन क्या।
माननीयहरू सुन्नुहोस् न, माननीयहरू चाहिँ कोही चिया डेटिङमा देखिन्छन्, कोही कोहीले त भुँडी नै बोकाएछन् क्या विदेशी केटीहरूलाई है।
होइन, त्यो निजी लाइफ हो, फेरि त्यतातिर म त्यति धेरै जान्न।
जान्नेलाई छान्ने भनेर छान्नलाई लागि परे निजी कुरा भन्दा पनि माननीय is not निजी है, माननीय भन्ने।
अहिले।